यहाँबाट भएर बाहिर जाने हो क्या?
घबराएर आउनु तपाईँहरू उता कलङ्की निस्किन्छ होला नि।
कलङ्की होइन, बलको जाने होइन, उता हेटौँडा निकाल्ने हो नि त।
बाटो कस्तो छ केही थाहा छ?
होइन, बलको त
तिम्रो माथिबाट लिन्छ।
तलबाट छैन बाटो, तल मेरो उ भइरहेको छ, यताबाट गयो भने।
इन्द्रेणीको भाइ कहाँ छ?
हजुर हजुर दाजु।
ल झरौँ झरौँ न, झरौँ ल। झरौँ झरौँ ल। छोरीको लागि भोलि गरौँ ल, को कोले गर्ने के के है। ल जाउँ छिटो।
चाहिँ कोलपुर बस्नुहुन्छ।
हजुर।
त्यो कोलपुरमै अन्त्येष्टि हुने हो।
ए सुन्नु एकैछिन है।
मलेसिया स्थित नेपाली दूतावासको समन्वयमा यहाँ हामी कसैको केही एक रुपियाँ खर्च छैन। अहिलेसम्म जे जति खर्च छ राज्यले गरे हो। यहाँ सबै शुभचिन्तकहरू हुनुहुन्छ, माननीय हुनुहुन्छ, हाम्रो जुम्लाको माननीय हुनुहुन्छ, उहाँ गाउँपालिका हुनुहुन्छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मान्छे आउनु भएको, सबैको राम्रो साथ सहयोग छ। तर पहल कदमी हाम्रो जुम्लाको एकजना त्यहाँ परराष्ट्रमा अधिकृत हुनुहुन्छ प्रेम बुढा थापा, उहाँले नै पहिलोपटक मलाई कल गर्नुभएको हो। उहाँले राम्रो समन्वयकारी भूमिका खेलेर यो लास चाहिँ यति चाँडो नेपाल आएको हो है।
विशुद्ध राज्यको तर्फबाट र मलेसियाकोबाट गरेर चाहिँ कुनै पार्टी पङ्क्तिको यताबाट लगेर पार्टीलाई माथि उठाउने, पार्टीबाट यसो ल्याउने यो कुनै पनि प्रचार प्रसार चाहिँ नहोस् है।
यो सबै राज्यको छ, यो सब पनि विशुद्ध पर्यटन के अरे वैदेशिक रोजगार बोर्डले आफ्नो खर्चमा हो।
सर
हजुर,
भोलि एउटै पार्टीले चाहिँ
माननीय ज्ञानेन्द्र
उहाँहरू शुभचिन्तक हो, फोन गर्नुभयो होला आफ्नो जिल्लाको भनेर।
महेन्द्र उहाँ शुभचिन्तक हो, यो विशुद्धै राज्यबाट हो।
उहाँ माननीय आउनु भएको छ, उहाँले पनि फोन गर्नुभएको छ।
रविजीले पनि पहल गर्नुभयो भन्ने
रविजीले पहल फोन गर्नुभयो होला।
पहल छैन, पहलको केही काम पनि छैन। त्यही हो, त्यही हो, विशुद्ध
पहल गर्ने एकजना भाइ छ, उसको आफन्त, उसले एक हप्तासम्म काम गर्न पाएन। भैरव बहादुर परियार भन्ने उसको सानी आमाको छोरो।
हजुर
यो लास कहिले पनि अल्पत्र थिएन, सिधै मलेसिया दूतावासले आफ्नो नियन्त्रणमा ल्यायो होइन। त्यसपछि हाम्रै अब जिल्लावासीको नाताले प्रेमबहादुर बुढा थापा भन्ने हुनुहुन्छ,
जो मृतक मयलाल परियार हुनुहुन्छ नि, उहाँ तपाईँको मामाको छोरा, उहाँ चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
ऊ मेरो मामाको छोरो हो, ऊ चाहिँ 10 वर्ष भयो। अब उसको छातीको
छैन छैन छैन।
उसको अब आइडल होला,
आकारले
मरेका मान्छेहरूप्रति प्रश्न
तर कुनै पार्टीको
के
नगरौँ, जस्तो मरेका मान्छेहरूप्रति हामी शुभेच्छा र हार्दिकता
पङ्क्तिमा उहाँ लागेको पनि होइन, होइन
हो
नै प्रकट गर्छौँ,
हो, त्यति हो,
ल यति ल यति ठिक छ,
त्यति
त्यति हो, त्योभन्दा बढी केही पनि होइन।
ल यति गरौँ।
यो राज्यको तर्फबाट चाहिँ भएको पहल हो,
यो राजनीति त अब
राजनीति भइरहेछ नि,
यो राज्यको
सबैले आफूलाई क्रेडिबिलिटी लिन खोज्छ।
श्रेय
हो, त्यही हो।
ए सुन्नु न, त्यो
खेलो भइरहेछ नि, जस्तो हामीले गरेको हाम्रो पहल
फेरि अब यो पार्टी
यो हामीले कसै किन नेपाल सरकार मरिया छ यार,
मरेका मान्छेहरूमाथि राजनीति भइरहेछ नि,
कुनै फेरि एउटा पार्टीले चाहिँ हामीले गऱ्यौँ उसो गऱ्यौँ भनेर चाहिँ भन्नु भएन,
नेपाल सरकार मरिया छ। यो अब राजनीति हाम्रो यो यहाँ हाम्रो मान्छेहरू व्यक्तिगत स्वार्थी छन्, आफ्नो नाम चाहिँ लिन चाहन्छन्।
एक एकजना गरी बोलिदिउँ न।
बकाइदा हाम्रो अभिभावक नेपाल सरकार छ, उसैले सबै चाहिँ समन्वय भूमिका ल्याएको।
हजुर हो।
यहाँको कसले घरखेती बेचेर प्लेनको टिकट निकालिदिएको त होइन नि,
छैन नि।
भनेपछि बाहिर जे जति प्रचार गरियो,
सबै भ्रम हो।
त्यो सब भ्रममा हो, भ्रममा।
प्रचार गर्नेले केही पनि सहयोग गरेको छैन होइन?
मिडियामा आएछ बिना स्रोत बिना केही, जे मन लाग्यो त्यही।
हजुर
पत्रकारिताको मूल्य मान्यता थाहा नभए युट्युबले गरेको कुरा विश्वास मान्नु हुँदैन। हेर्नुहोस्, उसको सानी आमाको छोरो थियो, मृत्यु हुने बित्तिकै दूतावासलाई खबर गर्यो, त्यहाँको प्रहरीले आफ्नो प्रक्रिया गर्यो र हाम्रो जिल्लावासी जुन अधिकृत हुनुहुन्छ उहाँले मलाई कल गर्नुभयो।
हजुर हजुर
त्यसपछि फोन आदान प्रदान, अब फोन गरे होला नि, अब बकाइदा फोन नम्बर पाइन्छ यो इन्टरनेटमा होइन।
हजुर।
अब शुभचिन्तकको हिसाबले गर्नुभयो होला, त्यो बेग्लै कुरा हो। तर जे जति खर्च छ, जे जति पहल छ राज्यको छ, अब शुभचिन्तक हामी सबैको
अब यसलाई
यो
चाहिँ त्यति हो।
चाहिँ तपाईँहरूले ज्ञानेन्द्र
घटनाको विषयमा बताइदिनु, कसरी भयो त?
घटना ऊ बिरामी थियो, पोस्टमार्टम रिपोर्ट अनुसार उसको पेटको समस्या थियो, ग्यास्ट्रिकको, त्यो ग्यास्ट्रिकको कारणले गर्दा आन्द्रा चुटिएछ, आन्द्रा चुटिसकेपछि इन्फेक्सन ज्यान गएको।
साई, यो रवि लामिछाने यताउति भनेर कसैले त्यो प्रचार बात चाहिँ नगर्नु होला है। र उहाँहरूले पनि होइन, उहाँहरू पनि प्रमुख मान्छे भएको नाताले हाम्रै पहलबाट आयो यताउति आयो भने जनतामाथि चाहिँ भ्रमण चाहिँ यसो
ए ल
अघि भन्दै हुनुहुन्थ्यो के भएर मृत्यु भएको उहाँको?
अब उसको अब तपाईँहरूलाई किन धार्ने, ऊ विशुद्ध इलिगल भएर बसेको थियो होइन। इलिगल भएर बसेको मान्छे अब खानपानमा त्यस्तो केही भएन,
अब हामी निस्किन
ग्यास्ट्रिक जिनियर
ग्यास्ट्रिकमा पेटमा समस्या भयो। पोस्टमार्टम रिपोर्टमा चाहिँ आन्द्रा चुटिसकेपछि इन्फेक्सन भएर मृत्युको कारण त्यही भनेको छ।
ल हस्, यति है।
धन्यवाद।
इन्द्रेणीबाट चाहिँ 35,000 भएको छ।
ल यो भाइ
अब यो अनि त्यसमा 77,000 जम्मा भएको छ सहयोग होइन उहाँको बालबच्चाको लागि।
उहाँले पनि एउटा राम्रो काम गरिदिनु भएको छ। उहाँ चाहिँ हाम्रो जुम्लाको कालाखेतुको चाहिँ मानिस हुनुहुन्छ।
खालि हेर्नु।
जिल्लावासीको नाताले के कति खर्च लाग्छ, हुन त परिवारको स्थिति नाजुकै छ, राम्रो भए विदेश किन जान्थ्यो होइन।
सहयोगी हातेहरूलाई पनि धन्यवाद छ।
उहाँलाई पनि हामीले दिनु, उहाँ माननीयज्यू पनि हुनुहुन्छ।
अब यसमा चाहिँ मेगा फाउन्डेसनले 5,000 दिएको छ यो उमाकान्त दाईकोले।
अरू पनि अब घन्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब नैतिक रूपमा गरे, अब पछि के गर्छन् त्यो उनीहरूको कुरा है।
अमरराज साईले 10,000 मैले आफूले दिएको छु। मुलुकको साबिक यो सामाजिक विकास मन्त्रालयको टोपबहादुर बुढाले 2,500, आन्तरिक मामिला आन्तरिक सभ्य सचिव महेश चिसीले, युवा नेता दलबहादुर केसीले लगायत इन्द्रेणीले 35,000 चाहिँ दिएको छ
यो चाहिँ प्रचार चाहिँ यो चाहिँ नगरौँ, यो चाहिँ यो अब मान्छेको यो।
अब यो सबै राम्रा हुनुहुन्छ हेर्नुहोस्।
यसमा।
त्याग गर्न पाउने वातावरण बनाउनका लागि यो पीडा संसदमा अब कसरी प्रस्तुत गर्नुहुन्छ हजुरले?
हामीले शब्दमा भन्दा पनि एक्सनमा बढी हामीले ध्यान दियौँ भने पक्कै पनि हामी रिजल्ट दिन सक्छौँ, असम्भव केही पनि छैन। हेर्नुहोस् है, म अहिले दोस्रो पटक हो यो, यहाँभन्दा म भर्खर सांसद भएको तपाईँको चाहिँ 20-25 दिनमा नै एउटा लास तातोपानीको हाम्रो अहिले एकजना मृतक तिलक कार्कीको लासको लागि पनि त्यति बेला पहल कदम हामीले यसरी चालेर उहाँको लास ल्याउनलाई हामी 4 दिनभित्र, जबकि परराष्ट्र विभागले तपाईँको 50-60 दिन लाग्छ भनिसकेको थियो, तर 4 दिनभित्र हामी त्यो लास यहाँ ल्याउनलाई हामी सफल भयौँ होइन। अब यो हाम्रो लागि यो उत्सव मनाउने समय होइन कि प्रशंसा गर्ने समय होइन, यो त शोकको अवस्था हो नि, दुःखको अवस्था हो नि। तर अब अहिले हाम्रो सरकार नेतृत्वमा भइराख्दाखेरि बारम्बार हाम्रो दबाब के छ भने हामीसँग भएको सुनले चिनौँ, हामीसँग कर्णाली प्रदेश भनेको जडीबुटी, त्यहाँको जडीबुटीलाई पनि तपाईँको चाहिँ उद्योगहरू खोल्यो होइन, फ्याक्ट्रीहरू खोल्यो भने त हाम्रो युवालाई त हामी मजाले रोजगारी दिन सक्छौँ। हामीसँग स्रोत त छ नि, जलस्रोत त्यहीँ छ, जडीबुटी त्यहीँ छ, कृषि त्यहीँ छ, के छैन भन्नुहोस् त। पर्यटनको त्यत्रो धेरै सम्भावना छ। इभन मेरै जिल्लामा तपाईँको 6-7वटा तपाईँको ताल मात्र छ, हिमाल कति छन् कति छन्, यति धेरै सम्भावना हुँदा हुँदै पनि हामीले प्र्याक्टिकली रूपमा गर्न सकिरहेको छैनौँ, हामी कहीँ न कतै चुकिरहेको छौँ। तर अबको दिनबाट हाम्रो कार्यकालमा चाहिँ हामी बारम्बार यसको चाहिँ हामी सदनमा पनि मैले उठाइरहेको छु। सदनमा पनि आजसम्म मैले 13औँ पटक सदनमा मैले विशेष समयमा शून्य समयमा यस्तो आवाजहरू म उठाइराखेको छु। अझै पनि म मेरो कर्तव्य, मेरो धर्म, म यसैमा युवा पुस्तालाई कसरी रोजगार दिलाउने, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको झन् कर्णाली त गरिबको रेखा मुनि, झन् कर्णालीमा यसको समस्या त झन् जटिल छ। अब कसरी हुन्छ? अहिलेको बजेटले पनि कहीँ कतै यो रोजगारीको कुरालाई चाहिँ प्राथमिकता दिएको छ अहिलेको सरकारले होइन। अब यसलाई चाहिँ कार्यान्वयन गर्नु ठुलो चुनौती छ क्या।
साझा यातायात यहाँभित्र नि आउँछ भने।